बुढाथोकी प्रेजेन्ट। हत्तेरिका, हाहा।
ताराबाजी लै लै। हैन, अब कति दिन यो टुक्कीको सहायताले रात कटाउनु पर्ने हो? यो सरकारले पनि के के गर्छ, के के गर्छ हो। जो व्यक्तिले देशमा 12 घण्टाको लोड सेडिङ अन्धकार मुक्त बनायो, त्यही व्यक्तिलाई सरकारले पदमुक्त बनाइदियो। थुक्क नालायक सरकार। विद्युत, खानेपानी सबै क्षेत्रमा भ्रष्टाचार गरेर त यो देश अगाडि बढ्न सकेको छैन। होइन हो मङ्गले, किन आफ्नै बाउलाई जिस्काउँछस्? कहाँबाट ल्याइस् यो लाइट? मलाई दे त, यसले त मलाई ठुलै काम देला जस्तो छ।
दिन्छु तिमीलाई। उहाँ बैगलमा थुपारेर राखेको थियो नि पुरानो पुरानो सामान, त्यहाँबाट बल्ल खोजेर भेटाएको। तिमी त अँध्यारोमा काम गर्न खुबै सिपालु छौ, मलाई पो चाहिन्छ त बुढा।
पहिला जस्तो कहाँ हुन्छ र मङ्गले? पहिला त लाइट बिना नै घरको सबै काम गर्थे नि, तर अहिले त बुढो पनि भइयो, आँखा पनि बस्न थाले, केही देख्दिन।
जुन व्यक्तिले राम्रो काम गर्छु भनेर अगाडि बढ्छ त्यसलाई सरकारले काम गर्न दिन्न। अब तिमी यो लाइटले रातभरि काम गर्छु भने आउला, तिमीलाई म यो लाइट दिन्न।
त्यसो भए त तर ती भ्रष्ट नेताबीच के फरक भयो त?
होइन रिसायो कि क्या हो, यसो मजाक पो गरेको त। लौ यो लाइट हेर त, हेर बुढा खुसी भएका। अब जति जे काम गर्नु छ अब मजाले गर, अब तिम्रै छन् दिन।
अब यति भएपछि राति काम गर्न चाहिँ सजिलो हुने भयो।
रिठु, बाहिर अँध्यारो भइसक्यो, म भित्रै बस्छु न है।
के भनिस् रे, के भनिस् रे बासमती? मलाई त र देशका नेताहरू उस्तै उस्तै लाग्छ। तैँले पैसाको लागि मेरो जीवन अन्धकार बनाइस्, ती नेताहरूले पैसाको लागि यो देश नै अन्धकार बनाए। थुक्क देशद्रोहीहरू।
भयो छोडिदेऊ बा। होइन किन व्यर्थै रिसाउँछौ बाउ? आखिर हामीले चाहे जस्तो हुने के होइन क्यारे। फेरि देश चलाउने तालाचाबी सबै उनीहरूकै हातमा छ।
यिनी नेताहरूले जे गरे पनि हामीले अब सहेर बस्नु हुँदैन यसरी। अब देश चलाउने चाबी खोसेर हामी जनताहरूले लिनु पर्यो। यिनी नेताहरूलाई अब हटाउनु पर्यो, यस्ता भ्रष्ट नेताहरूलाई।
खै बाउ, आफ्नै घरभित्रको ताल चाबी त कुन रूपले खोलिरहेको छ त्यो थाहा छैन, के देशको कुरा गर्छौ?
तँ पनि चुप लागेर सुत्नु जा त, खुबै जान्ने पल्टिँदो रहेछ।
यिनी बाउको पनि नाकको टुप्पैमा रिस छ भने। ल म गएँ।
बुहारी, एक अम्खरा चिसो पिउने पानी ल्याऊ त।
रिठु, लौ पानी।
मैले बुहारीसँग पानी मागेको, त अलक्षिणाले छोएको पानी खान्छु म? ए बुहारी, पानी ल्याऊ भनेको सुनिनौ? तिमीलाई पानी ल्याऊ भनेको, यो के खाली जर्किन ल्याएर बसालेको?
पानी भए पो ल्याउनु, लाइन नआएको 3-4 दिन भइसक्यो, मोटरै चल्या छैन, पानीको एउटा थोपा पनि छैन गाग्रीमा।
यसरी चुप लागेर बस्ने हो भने त यी विदेशी दलाल नेताहरूले अन्धकारमा भोक भोकै मार्ने भयो। अब त के गर्नै पर्छ। ए मङ्गले, मङ्गले, ए मङ्गले, बाहिर आइज भनेको।
होइन यिनी बाउ बिहान बिहान किन कराइरहन्?
अहिले नै गाउँको सबैलाई फोन गरेर भेला गरिहाल त। अहिले नै नेताको घरमा हामी जानुपर्छ।
होइन कस्तो कुरो गरेको, फोन गर्नलाई मोबाइलमा चार्ज पनि त हुनु पर्यो। बत्ती नआएको 4-5 दिन भइसक्यो। होइन ए बाउ, तिमी बिना सित्तीमा किन उफ्रिरहेछौ? हामी कराउँदैमा बत्ती आउँछ?
हो नि बुवा, मङ्गलले सही कुरा त गर्नुभयो। हामी दुई चारजना बोलेर कुलमान घिसिङको पुनर्बहाली त हुन्न क्यारे।
पुनर्बहाली होला या नहोला, तर यसरी चमत्कार रूपमा काम गरिरहेका व्यक्तिलाई दुधमा परेको झिङ्गा जसरी फुत्त निकालेर फाल्न पाइन्छ? म चाहिँ यो अन्याय सहन सक्दिनँ। तिमीहरूले पनि मलाई साथ दिनुपर्छ। म चाहिँ गएँ अहिले क्रान्ति गर्न।
त्यो विदेशी अन्जान दलालले जाम भन्दाखेरि केही नसोचेर गएथिस् त। अब आज एउटा इमान्दार व्यक्तिको क्रान्तिको लागि जाँदाखेरि सोचिराख्नुपर्छ।
जाम जाम आउनु।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर,
कुलमान घिसिङलाई पुनर्नियुक्ति दे,
पुनर्नियुक्ति दे, पुनर्नियुक्ति दे,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्बहाली दे, कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली दे, पुनर्बहाली गर, पुनर्बहाली गर, पुनर्बहाली गर, पुनर्बहाली गर।
होइन होइन है रिटेला काका, तपाईँले के नाटक गरिरह, के चत्रिकालाई देखाएर के हो यो?
के को चर्तीकला हुनु र बाबु? अब भर्खरै सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेछ। हामी कुलमान घिसिङको समर्थन गर्दै त्यसको पुनर्बहालीको लागि आवाज उठाउँदैछौँ।
काका पनि काका दुई चारजना मान्छेले आवाज उठाउँदैमा अब फेरि कुलमान घिसिङको पद नियुक्ति हुन्छ त काका? यो सुहाएन क्या, मान्छेको जनमास धेरै हुनु पर्यो क्या काका, धेरै हुनु पर्यो।
अब कुनै पार्टीको अधिवेशन, व्यापारीहरूको कार्यक्रम अनि कतै पार्टी भोज भए पो जनमास हुन्छ त। अब हामी जस्तो एउटा सच्चा नेपाली नागरिकका लागि आवाज उठाउनेहरूको समर्थनमा को नै आउँछ र भन्नुहोस् न आफै।
ठिक हो,
तपाईँले भन्न खोजेको पनि ठिकै हो काका, तपाईँको भनाइमा पनि म समर्थन नै गर्छु, तर केही चिया पानी छ भने म पनि तपाईँको पछाडि लाग्ने थिएँ नि।
कहाँबाट हुन्छ चिया पानी? तँ जस्तै झोलेहरूले गर्दा त आज देश यो ठाउँसम्म आइपुगेको छ। चिया नास्ता खोज्छस् अझ? भाग। कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
ए नेताज्यू, हुन त यस्तालाई के नेता भन्नु, ए भ्रष्टाचारी बाहिर आइज त।
छिटो आउनु पर्यो नेताज्यू बाहिर। आज कि वार गर्नुपर्छ कि पार गर्नुपर्छ।
बडा ताजुब लाग्छ, बडा आश्चर्य लाग्छ। होइन है रिटेलर, तिमीहरू किन हल्ला गरिरहेको हो? बिर्गी लागे जस्तो गरेर के भयो तिमीहरूलाई?
होइन हो नेताज्यू, तपाईँ तल आउनुहुन्छ कि हामी माथि आऊँ? छिटो तल झर्नुहोस् त।
ठिकै छ नि त, म तलै आउँछु, तिमीहरू तलै बस है।
तपाईँले यसरी कुलमान घिसिङ जस्तो राम्रो सक्षम मान्छेलाई निकालेर आफ्नो मान्छे राख्न मिल्छ? के गर्न खोज्नु भएको तपाईँले?
ए बिलाएपछि मिलिहाल्छ नि। ए नेपालमा मिलाएपछि नमिल्ने भन्ने केही छ? हो, मान्छे मरेको बाकसमा अब 50-70 किलो सुन त ल्याउन मिल्छ भने जब एउटा विद्युत प्राधिकरणको हाकिमलाई पदबाट बर्खास्त गर्ने कुन सा ठुलो कुरा भयो र?
ल गाउँले हो, यसले यत्तिकै मान्ला जस्तो छैन। जबसम्म यसले कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनर्बहाली गर्दैन, यसलाई हामीले छोड्ने होइन, अट्याक गरौँ।
होइन बलेका भाइ, तिमीले के अरे त्यो मेरो सुरक्षाको लागि खटिएको होइन? के गरे के गरे?
मलाई माफ गर्नुहोस् नेताजी, म तपाईँको सेवा गर्न सक्दैन अब।
होइन बलेकाज्यू,
तपाईँ जस्तो नेताले गर्दामा सारा देश बिगार्नु भएको छ तपाईँले। अझै तपाईँलाई साथ दिएँ भनेपछि देशै अन्धकार गराउनुहुन्छ तपाईँले। अब तपाईँलाई म साथ दिन सक्दैन, गाउँले जे गर्छन् गर्छन्।
होइन, बचाऊ बचाऊ बचाऊ।
कुलमान घिसिङलाई फेरि पुनः नियुक्ति दिनु पर्यो।
दिनु पर्यो।
नदिएको खण्डमा तपाईँको अब मृत्यु हुनेछ।
अब समय आएको छ गाइज, नेताहरूलाई चाहिँ हैन बेलैमा चाहिँ तह लाउनु पर्छ, होइन भने चाहिँ हाम्रो नेपालको अस्तित्व चाहिँ रहँदैन। यो भिडियो त केवल काल्पनिक हो, यस्तो भिडियो रियलमा नहोला भन्न सकिँदैन। त्यही हो गाइज, बाई बाई, न्यू भिडियोमा भेट्ने नै छौँ।